कारणले गर्दाखेरि मैले पूर्व तयारी यसमा जस्तो लाग्यो, तर पनि छ सुन।
यस्तै यस्तै भिडियोको लागि खुसी एसके च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा दबाइकन अनि अलमा पनि दबाइदिनु होला, अनि लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला।
दाजुलाई धन्यवाद यो क्वेसनको लागि। सबैलाई जयमसिह। विशेष आज यो पाकिरहेको भोजन चाहिँ सियोन झुण्डको 13औं वार्षिक उत्सवको उपलक्ष्यमा रहेको छ। अनि हामीले योभन्दा अगाडि 12औं वार्षिक उत्सवमा पनि हामीले चाहिँ यसै गरी भोजन बनाएका थियौँ। अनि त्यो बेला चाहिँ हामी उतै आफ्नै क्याम्प।
ल, हाम्रो खसी कट्टा दाजुभाइहरू।
वार्षिक उत्सवको उपलक्ष्यमा हामी यहाँ खसी काट्दैछौँ।
ल, खसी काट्ने। भन्नुहोस्, हजुरको के छ भन्नु खसीको बारेमा?
खसी एकदम राम्रो परेको है।
खसी पक्रेर खसी पक्रिन जाँदाखेरि खुसी भाइले खसी पक्र्न सक्नु भएन भन्दैछ हाम्रो भीम भाइ।
खसी पक्र्न नसकेर भाग्या भागे।
ल।
भीम भाइले चाहिँ
खुसी दाजुले चाहिँ खुट्टामा पक्र्नुभयो, त्यसपछि मैले सिङमा पक्रेर लिएर आएको छु।
खसी एकदम
लडाइँ गरेको एकछिन होइन।
हाम्रो महारानी भाइ
ए, हाम्रो भाइ हिरो भाइ हो, अब के गर्ने? दाउले छ्याप पारेको खसी त पुक्लुकै पारिहाल्यो नि। ल।
बिहान बिहान उठेर खसीको ठाउँमा गइयो है। अनि खसी काटेन है। आज चाहिँ बिहानै थियो। हाम्रो दिपक दाइ चाहिँ भिडियो गर्दै हुनुहुन्छ।
क्यामेराम्यान चाहिँ मै हो।
क्यामेराम्यानमा।
त्यसपछि फेरि हामी खाँदाखेरि हामी लाइभमा आउनेछौँ। अनि हाम्रो खुसी भाइले काट्या काट्या गर्दै हुनुहुन्छ। यहाँ हाम्रो भीमराज भाइले काट्या काट्या गर्दै हुनुहुन्छ। अब सकिसक्यो, अब हुन्छ भाइ। ल, जय मसीह, जय मसीह, जय मसीह।
अब खाँदाखेरि देखाउनु पर्छ।
जय मसीह।
धन्यवाद।
यस्तै यस्तै भिडियोको लागि खुसी एसके च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा दबाइकन अनि अलमा पनि दबाइदिनु होला, अनि लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला।
दाजुलाई धन्यवाद यो क्वेसनको लागि। सबैलाई जयमसिह। विशेष आज यो पाकिरहेको भोजन चाहिँ सियोन झुण्डको 13औं वार्षिक उत्सवको उपलक्ष्यमा रहेको छ। अनि हामीले योभन्दा अगाडि 12औं वार्षिक उत्सवमा पनि हामीले चाहिँ यसै गरी भोजन बनाएका थियौँ। अनि त्यो बेला चाहिँ हामी उतै आफ्नै क्याम्प।
ल, हाम्रो खसी कट्टा दाजुभाइहरू।
वार्षिक उत्सवको उपलक्ष्यमा हामी यहाँ खसी काट्दैछौँ।
ल, भन्नुहोस्, हजुरको के छ भन्नु खसीको बारेमा?
खसी काट्ने। खसी एकदम राम्रो परेको है।
खसी पक्रेर खसी पक्रिन जाँदाखेरि खुसी भाइले खसी पक्र्न सक्नु भएन भन्दैछ हाम्रो भीम भाइ।
खसी पक्र्न नसकेर भाग्या भागे।
ल।
भीम भाइले चाहिँ
खुसी दाजुले चाहिँ खुट्टामा पक्र्नुभयो, त्यसपछि मैले सिङमा पक्रेर लिएर आएको छु।
खसी एकदम
लडाइँ गरेको एकछिन होइन।
हाम्रो महारानी भाइ।
ए हाम्रो भाइ हिरो भाइ हो, अब के गर्ने,
चक्कुले हाने हो हाम्रो चाहिँ।
दाउले छ्याप पारेको खसी त पुक्लुकै पारिहाल्यो नि। ल
बिहान बिहान उठेर खसीको ठाउँमा गइयो है, अनि खसी काटेन है। आज चाहिँ बिहानै थियो। हाम्रो दिपक दाई चाहिँ भिडियो गर्दै हुनुहुन्छ।
क्यामेराम्यान चाहिँ मै हो।
क्यामेराम्यानमा यो दाइ
त्यसपछि फेरि हामी खाँदाखेरि हामी लाइभमा आउनेछौँ। अनि हाम्रो खुसी भाइले काट्या काट्या गर्दै हुनुहुन्छ, यहाँ हाम्रो भीमराज भाइले काट्या काट्या गर्दै हुनुहुन्छ।
यो चक्कु चाहिँ नलाग्ने रहेछ है दाइ, त्यो रेडी।
अब सकिसक्यो, अब हुन्छ भाइ।
नलाग्ने रहेछ।
ल जय मसी, जय मसी, जय मसी,
अब खाँदाखेरि देखाउनु पर्छ।
जय मसी।
उहाँ पनि हेटौँडाको हुनुहुँदो रहेछ, मेरो घर पनि हेटौँडा मकवानपुर हो। अनि उहाँसँग कुरा, तर उहाँ चाहिँ दूर हुँदो रहेछ अहिले। त्यो टी सर्टले भेटाइदिनु भयो। मैले उहाँसँग कुरा, उहाँले यहाँको खबर दिनुभयो र पहिलो हप्ता नै चाहिँ के सङ्गति पाएँ, परमेश्वरलाई भएको होस्। त्यस अनि उहाँहरूसँग परिचय र म पनि बस्ने अनि नजिकमा रहेर उहाँहरूसँग आबद्ध भएका सेवकाई अनि सियोन झुण्डमा परमेश्वर महिमा गरी। तर अब म मेरो लागि विशेष प्रार्थना दिनुहोस् है। मैले पहिला विदेश म चाहिँ 5 वर्षको छु भनेको थिएँ, तर अहिले 6, 5, 6 समथिङ त्यस्तै भयो। अनि विशेष प्रार्थना म जाँदैछु। अहिले लकडाउन छ, मैले कहिलेकाहीँ के जस्तो नि लाग्छ, कहिले चाहिँ के जस्तो पनि लाग्छ। अनि दोधारको म चाहिँ चलिरहेँ। विशेष प्रार्थना गरिदिनु होला। मैले ड्युटी चाहिँ अब यो भरि छु, त्यस पछाडि म लिएर जाँदै र म गएँ तापनि अनि यो म कहिले पनि बिर्सुँ, किनभने त्यो समय अनि यो गर्मीमा हामीले त्यो बाल्य यसरी सङ्गति नेपालमा पनि पहिला 40 दिनको फास्टिङ बाहिर फिल्डमा गर्न गरेको थिएँ। त्यहाँनिर फुटेको टोकाइ त थाहा छ होइन, त्यहाँनिर टोकेको र यहाँनिर मैले धेरै डिफ्रेन्ट पाएँ। यो गर्मी ठाउँ पसिनाले भिजिरहेको त्यो शरीर लामखुट्टेको र अनि तापसँगको त्यो घामको तापको कुराले मैले पनि यो झुन्डको बिर्सन दिने छैन। अनि परमेश्वरले हामीलाई त्यस्तो ठाउँ ल्याउनु भएर चित उहाँले तुल्याउँछ, त्यस कारण धन्यवाद भएको समय। अब म धेरै कुरा सक्दिनँ अनि गर्न पाइनँ। एउटा हुन म पुरो तयारी त थिएन, समय भन्ने म थोर सुनाउँछु झुन्डकै रहेको छ, हुन्छ सुन्न चाहनु, तर मैले लेख्नेको यो पुरी नभएको कारण, किन म 1 घन्टाको मात्र भएको कारणले गर्दाखेरि मैले पुरो तयारी मैले यसमा गइनँ जस्तो लाग्यो। तर पनि हुन्छ, म सुनाउँछु। सायद मैले लेखेको छु दुई ठाउँ, एक ठाउँ बिग्रेको छ अनि अर्को ठाउँमा मैले भेट्न गयो। हुन्छ, मैले यो चाहिँ छन्दमा छैन, हुन्छ नि त छन्द र होइन त्यति मिलेको छ र पनि मेरो प्रयास मैले सुनाउन चाहेँ। अनुमति छ है। शीर्षक छ बालक भइसक्यो। मैले झुन्डकै विषय चाहिँ एउटा मानिस तुलना गरेर मैले सुनि। बालक सियोन तिमी लक्कन भइसक्यौ, स्वर्ग र शक्तिमा बलवान भइसक्यौ। बालक छैनौ तिमी, लक्का जवान, स्वर्गीय शक्तिमा परिपक्व बलवान भइसक्यौ। सम्झन्छु तालापन टाकुरा खाल गाडीका शीतका मारी खेल्दै भूमिका मरमा शीतल चौतारी मित्रबिनको तर अब त सियोन तिमी बलवान भइसक्यौ, स्वतन्त्र शक्तिमा बलवान भइसक्यौ। अनि सेकेन्डमा, तर अब त तिमी दुध होइन खटिलो पचाउन सक्छौ, जिम्मेवारी बोकी मण्डलीलाई बचाउन सक्छौ। तिम्रा खुट्टाहरूको जुत्ता, छातीको पाता, वचनको दुईधार भिरेर तिमी युद्ध लागेको भइसकेका छौ। त सियोन बालक छैनौ, लक्का जवान पक्का स्वतन्त्रमा बलवान गरी। 3 नम्बर, सिकाउँदै ज्ञानका पाठहरू पार्दैछौ स्वर्गीयहरू। तिमी सियोन पर्वत हौ, तिमी बसालेको सहर, तिमी परमेश्वरको, तिमी बुद्धि सोलेमान हौ। तिमी सिमसन र विचार गर, तिमीलाई सरी तर विचार गर, अब तिमी बनो सियोन, तिमी जवान भइसक्यो, ज्ञान र शक्तिमा परिपक्व बलवान हो। अनि अन्तिम लेखेको छु, तिमी आउन दलिलाहरू धेरै आएका छन्। विचार निष्ठा चाटा चाइका दलिला, साङका दलिला, तर तिमी वचनमा इस्नु तिम्रो गलामा त्यसलाई बाँध, हृदयको त्यसलाई लेखिराख परमेश्वरको अगाडि आफैलाई विनम्र, किनकि बालक जीवन तिमी अबका जवान भइसक्यो, स्वर्गीय ज्ञान शक्तिमा परिपक्व भइसक्यो कि छैनौ सियोन तिमी जवान भइसक्यो, ज्ञान र शक्ति परिपक्व भइसक्यो। आमेन। यो चाहिँ विशेष चाहिँ थिएन अनि समय छोट्याउनु पर्ने गर्दाखेरि म तयारी चाहिँ म पुरा गर्न यसलाई अनि कति मिलेन होला, म क्षमा छु। अनि समय हामी बिच वचनमा हामी छौँ। यो समय चाहिँ हाम्रो सरी पशुबा, हाम्रो राई पशुबालाई यो समय परमेश्वरको जीवित बोल्नलाई हाम्रो बिच उहाँलाई हामी गर्नेछौँ। उहाँलाई चाहिँ हामी 10 मिनट 20 मिनटको समय उहाँलाई दिए, उहाँद्वारा जीवित वचनलाई सुन्नेछौँ। बजाएर उहाँलाई स्वागत।
परमेश्वर धन्यवाद भएको होस्। यो सुन्दर आज हामीलाई यतिहरू फेरि पनि गराउनु भएको छ। आज सियोनको वार्षिक उत्सव हामी खुसीमा छौँ। परमेश्वरले हामीलाई यो जस्तो परिस्थिति हामीलाई सुरक्षा राख्छ, यो चाहिँ ठुलो, किनभने यो परिस्थितिमा यो अवस्थामा परमेश्वरले हामीलाई यही कुराबाट सोधेर यो वार्षिक उत्सव मनाउने अवसर दिनुभएको छ। परमेश्वरलाई ताली बजाउने छ। धन्यवाद मलाई समय लागि। सियोन पूर्ण मण्डली पनि अगुवा अनि सचिव सबैलाई हाम्रो अल्को पनि आउनुभएको छ, अग्र झुन्डका अगुवा अनि उहाँ सम्पूर्ण जतिजनाबाट आउनुभएको छ झुन्डबाट गरेर सबैलाई यो अभिवादन, जय मसीह। हुन्छ, समय दिइसकेको छ म बिचमा आज मत्ती 13 अध्याय हेर्नेछौँ। मेरो 13 अध्यायको 16 र 17, मत्ती 13 अध्यायको 16 र 17 पद पाठ पढ्नेछौँ। यसरी लेखिएको छ, तर तिमीहरूका धन्यको हुन् किनकि देख्दछन्, तिमीहरूका धन्यको हुन् किनकि तिनी हुन्छन्। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले देखेका धेरै अगमवक्ता र धर्महरूले हेर्न उत्कट इच्छा थिएनन् अनि तिमीहरूले सुनेका कुरा उत्कट इच्छा थिए तर सुनेनन्। हामी सिर्छौँ, प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद भन्छ प्रभु। तपाईँ परमेश्वर आज यो झुन्डको तपाईँले यो 13 अध्याय 16 र 17 खण्डबाट के बोल्दै हुनुहुन्छ? म आफै त केही प्रभु पवित्र आत्माले मलाई मेरो जिब्रोमा जब छुनुहुन्छ त्यो शक्ति र शक्तिको साथ तपाईँ वचन तोड्नको निम्ति म आफैलाई तपाईँले अगुवाई गर्नु अनि हरेक तपाईँ मेरो जनहरू हुनु, तपाईँका छोरा प्रभु आत्माको शक्ति र सामर्थ्य बुझ्नको निम्ति कानहरू त्योहरू तपाईँले खोलिदिनु प्रार्थना गर्नेछौँ। प्रकारका साराहरू बन्द तोड्दछौँ, गोलमालका कुरा येशूको नाममा इन्कार गर्दछौँ। परमेश्वरले हामीलाई सहायता, येशू प्रभु, आमेन। मत्ती खण्डले हेरिसक्यो, 13 अध्यायको 16 देखि 17 पदसम्म हामी कतिजनाले बुझिसकेका छौँ। विशेष गरी एउटा ख्रिस्टले दृष्टान्तहरू भन्दाखेरि बच्चा दृष्टान्तहरू एउटा यहाँ बिउको दृष्टान्त भनेको छ। जब येशू ख्रिस्टले दृष्टान्त भन्दै गर्दा, यो उखान भन्दै गर्दा, एउटा आफ्नोलाई भन्दै गर्दा त्यहाँनिर झर्ने मानिस अब निस्क्यो। झर्ने मानिसहरू निस्क्यो गर्दाखेरि कोही बाटोमा, कोही ढुङ्गेनी, कोही चाहिँ रुखको छायामा र कोही चाहिँ माटोमा परे। मलिलोमा माटोहरू चाहिँ गुणा 60 र 30 गुणा फल, जसको कान छ सुनोस् भनेर छ, हैन? अनि यही कुरो चेलाहरूले अब भन्न, गुरुज्यू तिनीहरूको छेउमा किन दृष्टान्त गर्नुहुन्छ भनेर चाहिँ प्रश्न येशूले भन्यो, तिमीहरू यो कुरोको स्वर्ग राज्य छ, तर चाहिँ स्वर्ग राज्य छैन। यसले गर्दा जसको त्यस अन्य छ, जसकोमा छैनबाट पनि खोसिनेछ भन्छ। त्यसपछि यस अवतारले जब एउटा पनि गरेका कुराहरू अनि जसको कानले सुनोस् भन्छ, जसको अनि जसको जो हृदय चाहिँ भएको छ त्यसले चाहिँ बुझ्दैनन् भन्छ। अनि त्यहाँनिर तल आएर नत्र त आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने र म तिनीहरूलाई निक्ने थिएँ भन्छ। त्यसपछि चाहिँ र यो चाहिँ तर भन्ने शब्द त त्यहाँनिर चाहिँ मैले यो अघिल्लो पङ्क्तिहरूलाई तपाईँहरूलाई कोसिस गरेको। अघिल्लो पङ्क्तिलाई किन तर शब्द आउँदाखेरि चाहिँ त्यति बुझ्न केबाट तर आयो भन्ने, त्यही कारण गर्दा यो तर भन्ने चाहिँ जब कुरोलाई अरूमा जाँदाखेरि तर भन्दा आएको कारणले चाहिँ यहाँनिर भन्छ, तर तिम्रो आँखा चाहिँ हुन् भन्छ, किनले देख्दछन्, अथवा तिमीहरूको धन्यको हुन्, किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरू छु, देखेका कुरा अगमवक्ताहरूले र जनहरूले हेर्न इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा उत्कट इच्छा तर सुनेन। अब भन्छ तिमीहरूको आँखा चाहिँ धन्य हुन्, जो आँखा चाहिँ हामीलाई दिनु, यो आँखा धन्यको, अनि यो चाहिँ धन्यको कान पनि धन्यको हो भनेर भन्छ। हैन? येशू आफ्नो चेला छ, तिमी कान सुन्ने तिमीहरूको कान धन्यको हुन्, तिमीहरूको हेर्नेहरू चाहिँ धन्यको। आज आँखा परमेश्वरले भन्नुभएको छ, देख्नुले येशूको कुरो हैन। जब हाम्रो आँखा देख्दछौँ, जब हाम्रो कान सुन्छौँ, चाहिँ धन्यको हो। हाम्रो आँखा धन्य हो, हाम्रो धन्यको हो। त मेरो आँखा धन्यको, मेरो कान धन्यको, किनभने प्रभु काम चाहिँ मैले देख्छु, प्रभुको कामहरू सुनेको छु, कारण म पनि धन्य। आमेन। परमेश्वरले तपाईँलाई धन्यको भयो। यहाँनिर जब हाम्रो आँखा चाहिँ को भयो त, हैन, हाम्रो कसरी धन्य? यहाँनिर माथि चाहिँ जो माथि चाहिँ प्रभु त्यो एउटा दृष्टान्त भन्दै गर्दाखेरि उनीहरूले बुझेन, उनीहरूले प्रभुले कार्यहरू उनीहरू आफ्नै अगाडि भइसक्यो तर देखेन, ए व्यर्थका कुरा थिए। जसले देखे नि उहाँको चेलाहरूका थिए, गर्नुभएको काम अचम्मको काम चेलाहरूले थिए। अनि येशूले भन्नुभयो, तिमीहरूको आँखा धन्यको हुन्, तिमीहरूको कान सुन्यौ, यो कुरो जब बोलेको कुरो चाहिँ सुन्यौ, त्यस कारणले तिमीहरूको धन्यको हो। आज र म पनि ख्रीष्टलाई मैले देखेका छौँ, तपाईँलाई मैले भेट छैनौँ, कस्तो हुनुहुन्छ हामीलाई थाहा पनि छैन कि थाहा छ। हामी एउटा हुनसक्छ हामीले हेर्दै आएको फोटोहरू देखेका छौँ, ख्रीष्ट त्यस्तो थियो थिएन जान्दछ छैनौँ। त्यति हामी जान्दछौँ ख्रीष्टको कामहरू, ख्रीष्टको आश्चर्यहरू, अचम्महरू, अद्भुतहरू चाहिँ हामीले देखेका, हामी सुनेका छौँ नि त, होइन, देखेका छौँ। प्रार्थना गर्दा गर्दा निको भएको छ, हामीले प्रार्थना गर्दा चङ्गाई भएको, दुष्ट आत्माहरू छन्। किन? ख्रीष्टको काम हुँदैछ नि त। ख्रीष्टले त्यो काम नाउँमा दुष्ट आत्मा जा भन्दाखेरि आत्मा निक्लेर जान्छ, होइन? येशूको रोग निको हो भन्नुहुन्छ। येशूलाई कसरी देख्छ त्यो हामीले उहाँ कामहरू चाहिँ हामीले देख्छौँ। ख्रीष्टको कामहरू हामीले कारण हाम्रो आँखा चाहिँ धन्यको, हाम्रो आँखाले को काम, ख्रीष्टले कामहरू हामीले देखिरहेको अचम्म। त्यो चाहिँ एउटा धन्यको हाम्रो आँखा देख्छ, जस धन्यको आँखा छ आँखाले देख्न सक्दैन। त्यही कारण माथि त्यही भन्छ, जसले हेर्छ तर कहिले होइन भन्छ। संसारमा आज मानिसहरूले हेरेका छन्, देखेका छन्, तर आँखा अन्धो छ, हेर्छ मात्रै हुँदैनन्। उनीहरूको सुन्छ बुझ्दैनन्, तर हाम्रो खुले खुला यो कानले हामी चाहिँ कान धन्यको छ कि असल कुरो सुने त, कुरो हामीले सुनेको चाहिँ हाम्रो कान चाहिँ खराब सुनेका छैनौँ, खराब कुरो हामीले देखेनौँ। किनभने जब हेर्नुभएको अद्भुतका काम देख्छौँ छौँ, जसको हाम्रो कान र धन्यको हुन्। यही कुरो को खण्डमा हामी जब त्यहाँनिर थोमसले भन्दछ, चेलाहरू चाहिँ जब एउटा घर भित्र घर थुने त्यहाँनिर बसिरहेको बेला त्यो बेला चाहिँ चेलाहरूसँग प्रभु येशू ख्रीष्ट चाहिँ देव जब सुन्नुभन्दा अगाडि होइन, सुन्नुभन्दा अगाडि त्यहाँनिर दिनुभएको छ। त्यहाँनिर भन्ने चाहिँ थिएन नभएको कारणले गर्दा येशूले जो जातिले भन्छ, प्रभु येशू ख्रीष्टलाई हाम्रो गुरुजीलाई देख हाम्रो सामु आउनुभयो, हामीले उहाँको हातको कोखाहरू हामी हौँ, हाम्रो प्रभु जीवित हुनुभएछ भनेर भन्दाखेरि तिमीहरू व्यर्थ गर्छौ, कहिले बौरी उठेको देखेको छैन मैले, जबसम्म म देख्दिनँ, जबसम्म त्यो किल्लाको ठाउँमा त्यो हातमा मैले आउँदिनँ, जब कोखामा भाला घोचेर औँला घुसाउँदिनँ, थाहा गर्छु मात्रै जीवित छ र हामीसँग देखा पर्नु देखा परेछ भन्ने कुरो चाहिँ म छु, म विश्वास चाहिँ। अब यो कुरो भनेको थिएँ केही हप्ता केही दिन अनि साँच्चै नै येशू चाहिँ त्यो बिच देखा पर्नुभयो आफ्नो चेलाहरूको देखा पर्दाखेरि जब भन्नुभयो ले चाहिँ मलाई कारणले गर्यो, तर धन जसले मरेको छैन पनि विश्वास गरे धन्यको हुन्। आज तपाईँ अघि भने येशूलाई देखेको छ, त हामी धन्यको कसरी भन्दाखेरि हाम्रो आँखाले आश्चर्यकोहरू देखेका छौँ, को महाको कामहरू देखेका छौँ, येशूले उदेकका काम देखेका छौँ अनि छौँ। यसले गर्दा सुनेको छैन, देखेको छैन मानिस चाहिँ हो। तिमीले त हात हाल्यौ, तिमीले मेरो हत्केलामा हात तिमीले छुई विश्वास गर्यौ। जसले दिन उनीहरू चाहिँ हुन्। यो मण्डलीमा 20-22 वटाहरू मध्ये झुन्ड पनि हुन्, झुन्ड पनि धन्य। सियोन झुन्डले देख्यो नि त्यो आश्चर्यको काम, येशूको कामहरू अनि अद्भुत कामहरू देख्यो, सुनेको कारणले आज सियोन यतिका वर्ष यो वार्षिक मनाइरहेको छ। नदेखेको भए सियोन झुन्डले येशूको अचम्मको कामहरू नदेख सुनेको भएदेखि वार्षिक उत्सव मनाउने थिएन। सियोन झुन्ड आज येशूसम्मको कामहरू छ, जसले गर्दा नै सियोन झुन्ड अनि क्युन्सेमा जति विबद्ध भएर हुनुभएका झुन्डहरू उहाँहरू उनी सबै धन्यको छन्, किनभने धन्यको मानिसले देख्दछ। अब हामी 17 छौँ है त। चाहिँ म तिमीहरूलाई भन्दा तिमीहरूले कुरा धेरै अगमले र धर्मी हेर्न इच्छा गरेथे, देखेनन्, अनि तिनीहरूका कुरा पनि सुन्न उत्कट इच्छा तर सुनेर भन्छ। अब यसै नै विचार गर्दाखेरि धेरै अगमले यस बारेमा येशूमा अगम गरे। यस चाहिँ संसार हुनुहुन्छ जो चाहिँ अर्को उद्धारकर्ता, संसारका हरेक पापहरू उठाउने निम्ति, हरेकलाई क्षमा दिन अनि न्याय निम्ति संसार एउटा कन्याबाट जन्म भए संसारमा फेरि नयाँ भएर भनेर अवतारले अगम गरे। एउटा उद्धारकर्ता मुक्तिदाताको यहाँनिर सार अगम गरे, तर तिनीहरूले देख्न पाए। उनीहरूले मात्रै गरे छ उद्धार संसारलाई उद्धार संसारका पाप क्षमा गरेर आउनुहुन्छ हुन्छ आउनु भनेर धेरै अगमले गरे, तर उनीहरूले तर मैले चाहिँ देख्न पाऊँ होइन, बाहिर मैले देख्न पाऊँ, हामीले देखेका छौँ। त्यस कारण हाम्रो आँखाको हुन्, हाम्रो आँखा धन्यको कारण पनि हो, किनभने परमेश्वरले मलाई धन्यको बनाउँछ। अनि त यो धेरै धर्मी जन यो उत्कट थिए, देखेनन्। धर्मी जनहरूले पनि धेरै धेरै धर्मी जन होइन, प्रभु वचन सुन्नको प्रभुको के कामहरू हेर्ने साँच्चै नै इच्छा गरेको, तर यो चाहिँ आज 20 2000 का मानिसहरूले 20 हामीले देखेका छौँ, तर त्योभन्दा पहिला अगमबानी भएको गर्दा उनीहरूले देख्न पाएन, वचन सुन्न पाएन, नियमहरू मात्रै उयो गरे। नियममा आएपछि उनीहरूले पनि उयो वक्ताहरूले किनभने यो चाहिँ सबै अगमबानी गरेपछि यो कुरो हुन आयो। त्यही कारण गर्दा आज तपाईँलाई येशूले जब धन्यको बनाउनु अनि आँखालाई धन्यको भएको छ, ती जो हेर्ने इच्छा हुँदैन होइन, जब येशू आउनुहुन्छ हामीलाई मुक्ति दिनु, येशूको रगत पाप क्षमा हुन्छ भन्ने उहाँको चाह कति थियो, कतिलाई उत्कण्ठा भएको थियो, र पनि उनीहरूले पाएनन्। त्यो बेला नै उनीहरू गए। ख्रीष्ट आउनभन्दा अगाडि नै उनीहरू सुते। अगमवक्ताले यहाँनिर भन्दछ, यसै अगमवक्ताको अगम तिनीहरूमा पुगेको छ भनेर उदले भन्दछ होइन। सुन्न त तिमीहरूले सुन्छौ तर बुझ्दैनौ, हेर्न त हेर्छौ तर देख्दैनौ, यी मानिस हृदय बोधो भयो भनेर भन्छ। बोधो भएको कसैले कहिले पनि अनि सुन्दैन। यसै वक्ताले अगमबानी सकेको 860 800 वर्षकोमा यसको जन्म भएको, त्यही कारण गर्दा ख्रीष्टलाई हेर्ने उत्कट इच्छा थियो। त्यति बेला धर्मीजनहरूले, त्यति बेलाको अवतारले हेर्न अनि सुन्ने एकदमै इच्छा भए तापनि हेर्न पाएन, तर तपाईँले हेर्न छौँ, तपाईँ सुन्न पाए। यस कारणले गर्दा हामी चाहिँ सियोन धन्यको हो, किनभने तपाईँ सियोन झुन्ड अनि क्युन्सेमा पनि आबद्ध सङ्गति गरिरहेछ, सबैजना धन्यको हुनुहुन्छ। किनभने प्रभुले काम सुन्ने त्यो आँखा अनि हेर्ने कान, हेर्ने आँखा परमेश्वरले हामीलाई दिनुभयो अनि देख्यौँ र किनभने धन्य। आमेन हुन्छ। धन्यको चाहिँ अब छौँ अनि हामी छोटो धन्यवाद छौँ होइन। सङ्ग्रह भन्छ 30:1 धन्य त्यो व्यक्ति जसको अपराध भएको छ अनि जसको पाप किएका छन्। आज तपाईँ र म धन्य भएको कारण चाहिँ अपराध क्षमा र हाम्रो पाप किएको कारणले हामी धन्य छौँ। हुन्छ, प्रार्थना गरौँ। धन्यवाद महाश्वर, तपाईँ साँच्चै नै हुनुहुन्छ। स्वर्ग तपाईँको र पृथ्वी तपाईँको बनाउनु हुने परम धन्य ईश्वरलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ धन्य भएको कारणले तपाईँले पनि हामी धन्यको बनायो, किनभने धन्यको हुनु अनि हामीलाई पनि धन्यको बनाउनु भयो। ओ प्रभु, कानहरू धन्य, हाम्रो आँखाहरूको छ प्रभु, किनभने हामीलाई आँखा तपाईँसम्मको काम, अद्भुतका काम, तपाईँको अचम्म कार्यहरू निम्ति अनि निम्ति तपाईँ आँखाहरू अनि कानहरू खोलिदिनु, जसको निम्ति तपाईँ ईश्वरलाई हामी धन्यवाद छौँ, किनभने तपाईँ धन्यको आजको प्रभु यो सियोन झुन्ड प्रभु तपाईँ ईश्वरले हरेक तपाईँका छोरीहरूलाई प्रभु आफ्नो आँखा अनि तपाईँले आँखाहरू कानहरू तपाईँले दिनुभएको छ। हरेक माथि तपाईँको निगाह, तपाईँको उपवास भएको छ अनि तपाईँले अचम्मका कामहरू तपाईँ भएको छ। ती प्रभु तपाईँ पर धन्यवाद भन्दछु। परमेश्वर तपाईँले अब उपरान्त पनि सियोन झुन्ड अझै पनि तपाईँ महान कामहरू छ। अझै पनि परमेश्वरले सियोन झुन्डलाई तपाईँको अद्भुत काम देखाउनुहोस्, अचम्म कामहरू देखाउनुहोस्, अचम्म र अद्भुत कामहरू सुन्नको निम्ति कानहरू हेर्न र सुन्नको निम्ति सदैव तत्पर तपाईँको कामहरू देख्नको निम्ति सदैव शिव चाहिँ अगाडि बढेको छ म प्रार्थना छु। धन्यवाद तपाईँ परमेश्वरलाई सहायता गर्नुभयो। तपाईँले आफ्नो छोरामाथि तपाईँले सदैव प्रेमी राखिदिनु भएको, तपाईँको प्रेमी पालो हात जब दिनुहुन्छ अनि तपाईँको आशिष छ, तपाईँको भावनाले तपाईँको चाहिँ शक्ति र शक्तिले प्रभु भरिन्छ। ओ धन्यवाद दिन्छौँ। झुन्ड अझै यसरी नै उत्सवहरू मनाउ अगाडि बढ्न सके प्रार्थना छ। यो वार्षिक समयमा तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभएको यो सम्पूर्ण परमेश्वरले जीवनमा गर्नुभएको अपार प्रेम हो। प्रभु तपाईँ जीवन दिनुभयो निम्ति तपाईँ परमेश्वर धन्यवाद भन्दा धन्यवाद ईश्वरको लागि तपाईँ गर्नुभएको लागि धन्यवाद। हामीको जिउँदोबाट प्रभु हामी साँच्चै आशिषित बने। धन्यवाद। पूर्ण कुरो तपाईँको चरण आशिष येशू प्रभु आमेन। हुन्छ, समय फेरि पनि सञ्चालकलाई दिँदै जयमसी भन्दा जयमसी।